जीवनमा अस्थिरता कसरी दूर गर्ने? जे काममा पनि टिक्न नसक्ने कि मित्रसँग सम्बन्ध धेरै नरहने, जे कुराको पनि स्थिरता केही पनि नहुने कि यस्तो धेरैलाई हुन्छ नि। दुःख गरेर बडो परिश्रम गरेर मोटरसाइकल किन्यो, गाडी किन्यो, घर किन्यो, त्यो पनि नटिक्ने है, कसो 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 यसो उसो बेचिहाल्नु पर्ने परिस्थिति आउने कि घरमा राम्रोसँग बस्न पाएको छैन हैन, राम्रोसँग बस्न नपाउँदै घर छोडेर अर्कालाई बेच्नुपर्ने, अर्कालाई दिनुपर्ने, अर्कालाई जिम्मा लाउनु पर्ने परिस्थिति हुने। कुनै पनि आफ्नो नाउँमा लिएको चिज स्थिर नहुने, पैसा तल बुझेर घर हिँड्यो, घर पुग्ने बेलामा सके पैसा सकिएला, नभए त्यो खल्तीमा पैसा रहुन्जेलसम्म के किनौँ के किनौँ के गर्ने होला के गर्ने होला भइराख्ने कि के चिज मलाई चाहिएको छ अरे, के किन्न पाए हुन्थ्यो, यस्तो खुल्दुल खुल्दुल त्यो पैसा नसकिने बेलासम्म भइराख्ने कि कुनै पनि चिज स्थायी नहुने परिस्थितिमा धेरै मान्छेहरूको जीवन गुज्रिरहेको हुन्छ नि। के गर्ने त यस्तो अवस्थामा? जीवनमा हरेक तरहको अस्थिरता दूर गर्नका लागि तपाईले बिहिबारको व्रत बस्नुहोस्। बिहान स्नान गर्ने, बिहिबारको दिन बिहानै उठ्ने है, सूर्योदयभन्दा अगाडि उठ्ने, स्नान गर्ने, पहेँलो वस्त्र लगाउने, शरीरमा कम्मरभन्दा माथिको भागमा पहेँलो वस्त्र पार्ने है, सकेसम्म पुरा पहेँलो भए राम्रो, तर सम्भव भएन भने पनि कम्मरभन्दा माथिको भागमा पहेँलो पार्दा राम्रो हुन्छ है। र व्रत बसे पनि नबसे पनि पहेँलो रङको जुत्ता मोजा चाहिँ होइन फेरि है। घरको पूजा स्थान मन्दिर राम्रोसँग सरसफाइ गर्ने, त्यसपछि पूजा स्थानमा एउटा पवित्र र सुन्दर आसन बनाएर भगवान विष्णु र माता लक्ष्मीको सानो प्रतिमा स्थापित गर्ने। प्रतिमा छैन भने फोटो भए पनि हुन्छ। अगाडिदेखि नै पूजा स्थानमा भगवान श्री हरि विष्णु र माता लक्ष्मीको प्रतिमा फोटो भए परेन है, स्नान गराएर पवित्र आसनमा सजाएर राख्नुहोस् र पूजन गर्नुहोस्। विष्णु र माता लक्ष्मीको पूजामा तपाईले विष्णु भगवानलाई पहेँलो फुल, बेसनको पहेँलो मिठाई अर्पण गर्न सक्नुभयो। माता लक्ष्मीलाई रातो फुल चढाउन तपाईले सक्नुभयो कि पूर्ण निष्ठताका साथ भगवान श्री हरि विष्णु र माता लक्ष्मीको पूजा तपाईले पूरा ध्यानका साथ गर्नुहोस्। अक्षता चढाउनुहोस् र प्रसाद जुन फलफुल मिठाई, बेसनको मिठाई विष्णुलाई चढाउन तपाईले सक्नुभयो भने सेतो मिठाई माता लक्ष्मीलाई चढाउन सक्नुहुन्छ। भगवान विष्णुलाई तुलसी दल अत्यन्त प्रिय लाग्छ, उहाँको नाममा तुलसी दल अवश्य अर्पित गर्नुहोस् र आफ्नो घरमा शुद्ध शाकाहारी भोजन तयार गर्नुहोस् र कम्तीमा पनि 3 ब्राह्मणलाई भोजन गराउनुहोस्। भोजनमा खीरको समावेश अनिवार्य गरेको राम्रो मानिन्छ। सम्भव भएसम्म ब्राह्मणलाई घरमा बोलाएर भोजन गराउनुहोस्। सम्भव नभए कुनै पवित्र स्थलमा, मन्दिर तीर्थ स्थलमा भएका 3 ब्राह्मणलाई चोखो तरिकाले शुद्ध प्याकिङ गरेर भोजन लगेर खुवाइदिनुहोस्। पसलबाट किनेर खुवाउने होइन नि, आफैले पकाएर खुवाउने हो है। हरेक बिहिबारका दिन यो काम गरिराख्नुहोस् त तपाईँको जीवनमा सुख बढ्छ, शान्ति बढ्छ, धनवृद्धि हुन्छ। जुन तपाईँमा अस्थिरताको समस्या थियो त्यो पनि बिस्तारै दूर भएर जान्छ। जुन पनि परेशानी र अस्थिरताको समस्या थियो त्यो टरेर जान्छ। शुद्ध मनले चाहिँ गर्न सक्नु पर्यो। तपाईँको आसपासमा पनि कोही त्यस्ता मित्रहरू, कोही त्यस्ता साथीभाइहरू, चिनेको जानेको व्यक्तिहरू हुनुहुन्छ जसमा पनि अस्थिरताको समस्या छ है, पाएको चिज बचाउनै सक्दैनन् भने, जुन चिजमा पनि स्थायित्व बन्दै बन्दैन भने तपाईँले यो उपाय उहाँहरूमा सेयर गरिदिनुहोस्। आफूले पनि पवित्र हृदयले यो उपाय गर्नुहोस्। जीवनमा स्थिरता बढोस्, समस्या र परेशानी मुक्त जीवन तपाईँको बनोस्, कल्याण होस्। सुखिना भवन्तु ते।